माइती गरिब हुन् कि जे हुन्, मेरो माइती जस्तो सुकै हुन् त उसले दिनु परेको छैन, उसले मेरो बिहान बेलुका त्यहाँ खानालाई पुर्याइदिनु परेको छैन, केही छैन त किन? मम्मी हेर्नु यो तपाईँको छोरी खै के के सानैमा छोडेर गएकी, तपाईँहरू यस्तो दुखी हुनुहुन्थ्यो, यस्तो ऊ हुनुहुन्थ्यो, अनि तपाईँ विदेश जानुभयो खै कि गरिबी सहनु नसकेर, अनि यो छोरीले उहाँलाई चाहिँ न त मेरो माया लागेको हो, न मेरो माइतीपट्टिको माया जागेको हो, न त मेरो रिस जागेको हो। त्यो पुरानो कुरा निकालेर मम्मीलाई कुरा लगाइदिन पाएँ, बाउलाई कुरा लगाइदिनु पाएँ, अनि योसँग नराम्रो हुन्थ्यो कि भन्ने न त केही भाव हो कि न त के। यहाँनिर हेर्नु होला है, यस्तो हावा हुन्डरीले यो सब यो पाटो नै सबै उडाइदिएको थियो। अनि उहाँ परसम्म त्यो देख्न सक्नुहुन्छ, उहाँ परसम्मको पाटो नै सब उडाइदिएको थियो क्या। So hello friends, welcome back to our YouTube channel. सबैजना स्वागत छ आज न्यू भिडियोमा। सो आज त मलाई पनि रुगा मर्की लागेर एकदमै गाह्रो भइरहेछ साथीहरू। अनि आज चाहिँ हेर्नु म यहाँ पछाडिबाट भ्लग स्टार्ट गर्दैछु। यता चाहिँ हाम्रो बारी, यो बारीमा के छ भन्दा बारीमा मकै छ साथीहरू। अनि आज चाहिँ म खाजा मकै उसिन्नु लागेको। अनि अस्ति चाहिँ हाम्रो यो हावा हुरी आएर पुरा भत्काइदिएको टिन थियो नि, तपाईँहरूले भ्लगमा हेर्नु भएको थियो नि, त्यो टिन चाहिँ अनि मर्मत पनि गरिसकेको छ। यहाँनिर हेर्नु होला है, यस्तो हावा हुन्डरीले यो सब यो पाटो नै सबै उडाइदिएको थियो। अनि उहाँ परसम्म त्यो देख्न सक्नुहुन्छ, उहाँ परसम्मको पाटो नै सब उडाइदिएको थियो क्या। अनि त्यस पछाडि चाहिँ अहिले बाँधेर होइन, बाँस लगाएर यिनीहरूलाई मर्मत गरिसकेको छ। अनि यति धेरै दुःख पाएको थियो त्यो दिन, हावा हुरी यति ठुलो आएको थियो। अनि सबैजनाले कमेन्ट गर्नुभएको थियो, हाम्रोतिर पनि त्यस्तै छ भनेर सबजनाले कमेन्ट गर्नुभएको थियो क्या। अनि त्यो दिन चाहिँ कस्तो भएछ भने जहीँ तहीँ जहीँ तहीँ जसकोमा पनि सबैतिर जुनै ठाउँमा पनि त्यो दिन हावा हुन्डरी आएछ क्या। अनि त्यो दिन चाहिँ मासुकाटा चोक पनि गएको थियौँ। अनि त्यतिखेर चाहिँ एकदम बटारिएर हावा आएको थियो। अनि त्यो हावाले गर्दाखेरि चाहिँ बाटोको धुलो एकदम पुरै उडेर सब नाकभित्र, आँखाभित्र, मुखभित्र पसेको थियो। अनि त्यो दिनदेखि भोलिपल्ट हामी फेरि उता माथि कुइनेटार गयौँ। कुइनेटारको भिडियो हेर्नुभयो होला तपाईँहरूले। अनि त्यहाँ गयौँ। अनि त्यहाँ गएपछि अनि त्यस पछाडि त बेलुकादेखि त आमामामा रुगा मर्की लागेर नाक टालेर रातभरि स्याक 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 भयो। अनि मलाई चाहिँ रुगा मर्की मात्रै लाग्यो, तर मेरो बुढोलाई त पुरा ज्वरो आइरहेको छ। अनि ज्वरो आएर सुतिराख्नु भएको छ। अनि त्यही भएर मैले भ्लग स्टार्ट गरेँ। अनि अब चाहिँ खाजा बनाउनु पऱ्यो भनेर अनि बिहान खानासाना खाइयो ओऱ्यो, एकछिन रेस्ट गऱ्यो। अनि त्यसपछि अब खाजा बनाउनु के बनाऊँ भन्ने सोचिरहेको थिएँ। त्यही हावा हुन्डरीले हुरीले लडाइदिएको यहाँ मकै लडाइदिएको रहेछ। अब यो मकै लग्नु पऱ्यो अनि लगेर उसिन्नु पऱ्यो भन्ने सोचेर अनि मकै लिन आएको यहाँ बारीमा। अनि यी दुई तिनजना सेना मेरा छन् नि, यी दुईजना छन्, एउटी काँचेको नि। यिनीहरू मेरो पछि लागेर यिनीहरूले मलाई हैरान लगाइसक्यो। मुसी कहाँ हिँडेको त? मुसी खै अर्को कहाँ गयो? कहाँ हिँडेको? कहाँ हिँडेको? मलाई दिक्क लाउन आएको। अनि यो बारीको आफ्नै अर्ग्यानिक मकै त फेरि मिठो हुन्छ। यहाँ रहेछ अर्की, यहाँ एउटी छे, यहाँ एउटी छे, उहाँ परको अर्की मटर मुनि गएर बसिरहेको छ। कहाँ हिँडेको तिमीहरू? अनि बारी चाहिँ हेर्नु न यस्तो हिलो भइरहेको छ नि पानी परेकोले गर्दाखेरि। अनि फर्सी पनि छ यहाँनिर हाम्रो। फर्सीको हिजो मुन्टा चाहिँ खाइयो साथीहरू, गट्टा चाहिँ फलेकै छैन हौ। मलाई गट्टा सानो सानो गट्टा, कलिलो कलिलो गट्टा साह्रै मनपर्छ, तर फलेकै छैन। सब मुन्टा चाहिँ छ, फर्सी चाहिँ फलेकै छैन हौ साथीहरू। यहाँनिर पनि रहेछ मकै, यस्तो भाँसिरहेको छ नि चिसो भएर सबै। ए यहाँ पनि छ मकै, यो मकै भातेर लानु पऱ्यो, घाँस चाहिँ लान्न म, घाँस खाने चाहिँ बाख्रा पनि छैन। अनि त्यही भएर घाँस चाहिँ लान्न। उतातिर सब मकै सुकिवरी कस्तो भयो। उहाँ खेतमा केही नरोपेर त्यहाँ चाहिँ घाँस मात्रै पलाइराखेको छ। यहाँ मकै पनि उतापट्टि त सुकेछ, यतापट्टि चाहिँ सुकेको छैन क्या। अनि यहाँ हावाले लडाएर सब बिजोग बनाएछ। यहाँनिर हेर्नु, यो मोबाइललाई चाहिँ म कहाँ राखौँ म साथीहरू? यहाँनिर अड्याउँछु ल म मोबाइललाई यहाँ अडाउँछु, अनि त्यसपछि भिडियो बनाउन अलिक सजिलो हुने रहेछ। ल कस्तो आइरहेछ साथीहरू, मैले चाहिँ मोबाइल यहाँ बाँसमा ओढाएको छु। यहाँ हेर्नु मकै अघि दाना छ कि छैन भनेर यसो काटेर हेरेको, दाना रहेछ क्या। अनि यसमा चाहिँ अर्को पनि छ, तर यसमा भोका लागेको छैन, लडेको लडेको मात्रै लान्छु। यस्तो मकै फलेर रहेछ यहाँ हेर्नु, ए हेर्नुहोस्, ए कस्तो दामी मकै रहेछ नि त। रेकर्ड चाहिँ भएको छ कि छैन म हेर्छु ल। से भइरहेको रहेछ, ल दामी रेकर्ड भइरहेको रहेछ साथीहरू। ल हेर्नु मकै।
यो एउटा भयो, यो घाँस पनि यहीँ राख्नु पर्यो। एउटा, यो अर्को, यो घाँस कसैले लानुहुन्छ नि त, अब हाम्रो त बाख्रा छैन, अब यहाँ कसैले लाग्नुहुन्छ। अनि यो मकै उसिनेर अनि पोलेर खान चाहिँ मजा आउँछ। पोल्न त सकिँदैन साथीहरू, गर्मी हुन्छ कि उसले आगोले। कस्तो सेतो सेतो मकै रहेछ हौ, आम्मामा, दुधे मकै मात्रै रहेछ, दुधे मकै, दुधै दुध भएको मकै रहेछ साथीहरू। मलाई चाहिँ अलिक यस्तो कलिलो भन्दा अलिअलि छिप्पेको छिप्पेको टाइपको मनपर्छ, कलिलो साह्रै कलिलो चाहिँ मुवालाई चाहिँ मनपर्छ, साह्रो यस्तो कलिलो मुवालाई चाहिँ मिठो लाग्छ। मलाई चाहिँ ठिक्क ठिक्क ऊ भएको अलिअलि छिप्पिएको मनपर्छ। मेरो बुढालाई चाहिँ झन् उसिनेको मकै नै मन पर्दैन, त्यहीमाथि ज्वरो आइरहेछ, केही खानुहुन्न। अनि मकै खाने भनेको चाहिँ म मुमा आयुष पनि आएको छैन स्कुलबाट, आयुष पनि उसिनेको खासै मकै मन पराउँदैन, पोलेको चाहिँ अलिअलि मन पराउँछ। त्यो पनि अहिले आगो बाल्ने क्षमता छैन साथीहरू। 3 दिन पछाडि, भनौँ न यो गर्मी 3 दिन लगातार यति धेरै गर्मी भयो, अनि त्यस पछाडि पानी परेपछि अहिले 3 दिन भयो एकदम शीतल भइराखेको छ, घाम पनि छैन, आनन्द हावा मस्त चलिराखेको मात्रै छ। अनि त्यही भएको कारणले गर्दा चाहिँ एकदम आनन्द भइरहेको छ साथीहरू। यस्तो ठुलो ठुलो घोगा भएको चाहिँ मलाई साह्रो मनपर्छ क्या, अलिअलि छिप्पिएको छिप्पिएको टाइपको, धेरै कलिलो पनि मन पर्दैन। ए नि ल यसमा त रहेन रहेछ, यो उनी घोगै नआइकन लडाएछ हावाले, घोगा पनि आएको रहेन रहेछ। बाख्रा कराउँदैछ हाम्रो पल्लो घरमा, पल्लो घरको बाख्रा कराउँदैछ उहाँ उहाँ गर्दै। ल हेर्नु साथीहरू, आज चाहिँ यहाँ दाउरामा राखेर भिडियो बनाइँदैछ। अब बुढो हुनुभएको सन्चो भएको त आउनुहुन्थ्यो नि त भ्लग बनाउनलाई, सन्चो छैन, ज्वरो आएर दबाई खाएर सुतिराख्नु भएको छ। अनि त्यही भएर सन्चो नभएपछि आउनुहुन्न भिडियो बनाउन पनि। ज्वरो आएपछि कस्तो जिउहरू दुखेर पुरा कटकट कटकट खाएर कस्तो भइरहेछ अरे क्या। अनि त्यो यो हावाहुरीले पनि रुडी ल्याउँछ नि त साथीहरू, त्यही भएर केयर हुनुपर्छ। अब यो मौसम चेन्ज हुने बेलामा अलिकति बिरामी चाहिँ हुन्छ क्या, रुगा मर्की पनि मलाई चाहिँ कस्तो आयुषलाई पनि लागेको छ, मलाई पनि लागेको छ, तर मलाई चाहिँ खासमा लागेको छैन, तर छोराको सरेको क्या मलाई चाहिँ। हो यतिको मकै भयो भने चाहिँ दामी हुने रहेछ साथीहरू, हेर्ने यतिको मकै भयो भने चाहिँ दामी हुने रहेछ। अनि यस्तो चाहिँ हाम्रो मुवालाई मनपर्छ, यो कलिलो छ, यस्तो चाहिँ हाम्रो मुवालाई साह्रो मनपर्छ। अब म खोजेर ल्याउँछु अरू पनि मकै, सो हेर्दै गर्नु साथीहरू अब कन्टिन्यू भ्लग। मकै भाँचिवरी ल्याए पनि साथीहरू, अनि ल्याएर बसाइ पनि सकेँ। यहाँनिर हेर्नु अब सिटी लाग्नु बाँकी छ। अनि यहाँ चाहिँ चिया बसाएँ, अनि त्यहाँबाट अब मकैसँग त नुन खोर्सानी टक्कसँगले मिठो हुन्छ नि त। अनि यहाँनिर नुन खोर्सानी लसुन यहाँ रेडी गरेको छु। अब यसलाई पिस्छु, अनि पिसेर टक्कसँगले अनि मकै पाक्छ, अनि मकैसँग खाने। सो एकदम बारीको मकै फेरि यस्तो मिठो हुन्छ नि साथीहरू, यस्तो मिठो हुन्छ, जस दामी हुन्छ क्या। अनि अहिले पानी परेको सिजनमा पनि अझै मिठो हुन्छ क्या मकै। अनि त्यही भएर अब खाने हो। यहाँ चिया पनि पाक्दैछ होइन। सो म चाहिँ पहिला नुन खोर्सानी पिस्छु, अनि त्यस पछाडि अब त्यति बेलामा चिया पनि पाक्दै गर्छ, अनि यसमा पनि सिटी लाग्छ, एक सिटी लाग्यो भने पाकि नै हाल्छ। त्यही भएर सो म सबैभन्दा फर्स्टमा चाहिँ नुन खोर्सानी पिसिङ पिसिङ गर्छु। हेर्दै गर्नु होला कन्टिन्यू भिडियो। अब चाहिँ मकै पनि पाक्यो साथीहरू, चिया पनि पाक्यो होइन, नुन खोर्सानी पनि रेडी। यहाँनिर त्यो बाँसले कस्तो साह्रो कोताएर चाहिँ पोल्दैछ हौ, त्यो मकै लिन जाँदाखेरि त्यो ड्रागन फ्रुटमा लगाएको यस्तो बाँस छ नि, ठ्याक्कै त्यो बाटोतिरै गएको देखिन, यस्तो जाने भएको स्वार्रै पाराले
तर केही भएको छैन।
अलिअलि रातो छ भने त नि कस्तो पोल्दैछ क्या भतभती। यहाँ हाम्रो मुवा मकै खाँदै हुनुहुन्छ। कस्तो भयो मुवा मकै? मिठो छ, मिठो छ गुलियो?
कसो हुन्छ?
न कुनै कुनै त खल्लो हुन्छ नि त। तिमीहरू चाहिँ के मकै खान्छौ? ओ सेना मेना हो, मकै खान्छौ र तिमीहरू?
लोकल मकै कहाँ खल्लो हुन्छ?
मिठो छ ल, मिठो छ अरे हौ साथीहरू। यहाँ मेरो पनि मकै चिया अनि नुन खोर्सानी यहाँनिर छ टक्कसँगले। अब
ल।
कहाँ हिँड्नु भएको हौ हजुर सरकार? सरकार कहाँ हिँड्नु भएको त्यसरी?
ल यहाँ हेर्नुहोस्, यो खान्छ न?
खान्छ होला नि।
खाँदैन मकै, के खान्छ त्यो पनि बिरालोले, बिरालोले मकै, बिरालोले मकै।
हुन्छ त चपाएर दियो भने।
लो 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 लो, साँच्चै चाट्दैछ।
सबै चिरा त
यो ठुली त चाउचाउ खान्छे, के के खान्छे खान्छे हौ यो ठुली बिरालोले त, म छक्क पर्छु। चाउचाउ पनि खान्छे पो त। अँ दामी हो मकै, तातो। मैले पनि तार्दै हुन्न, दार्नु दार्नु तातो भएन। आमामा मलाई त कस्तो तातो भयो, दार्नै सकिनँ मैले त। मुवाको मुख नपोल्दो रहेछ।
मुखा परेकै छैन,
कसरी गर्नु त अनि?
जिब्रा र दाँतमा मात्रै परेको।
अनि जिब्रो पनि त पोल्छ नि त, जिब्रो झन् कलिलो हुन्छ।
उसलाई तातो पचाएको छ नि जिब्राले त
आमै मलाई त पोल्यो। यो नुन खोर्सानीसँग छ नि मुवा, त्यो काँचो आँप खानुपर्ने छोपेर।
खाएन नि।
हिजो खाएको एउटा झरेको थियो र यस्तो भयो हालत, स्याक स्याक र सुक सुक। अब खानुमा त
झारेर अचार खाँदा नै हुन्छ, त्यो छँदा त छैन भोलि पर्सि कुहिएर
कहाँ पुगिन्छ। औँ माथि माथि छ दुई चारवटा। हाम्रो यसपालि आँप धेरै फलेन हौ साथीहरू, पातलो फलिरहेछ अलिअलि। आज यसो पछाडिहरूको मको त हावा लडिरहेको छ, खाना हुन्छ होला भनेर हेरेको, ठिक्क खानु हुने खालको छ। तातो भयो हौ, कसरी खानु हौ, मऱ्यो म। अब मुवा नि दार्दा दार्दा गोल्नु भएछ, छोडाउनु खानु।
अनि छोडिन्छ नि त।
म नि खानु पर्यो साथीहरू, मजाले छोडाएर दार्दा दार्दा पोलो उठे। आयुष पनि आउने बेला भएको छैन स्कुलबाट। हेर्नु न उहाँ उति दुईजना। ओ सेना मेना हो, के छ खबर? अघि भात खाएको होइन? तिमी चाहिँ यहाँ पो छौ? के हो पारा? मकै झन् खाएन त ऊ, खाएन अघि दिएको मुवाले। मुवाले झन् त्यत्रो माया गरेर चपाएर दिएको होइन नि, किन नखाएको त? नखाने? चारले रिसाउँछ। मिठो छैन? मिठो लागेन अरे यसलाई, ठिकै छ, केही छैन। तिमीलाई मिठो नलाग्यो नि, मलाई मिठो लाग्यो, म चाहिँ खाने हो। खाइसक्नु मकै? हँ? खाएको सबै खानुभयो? आयुषलाई राखेको पनि खानुभयो? मकै मन नपर्ने मान्छेले सबै सक्यो अरे। मकै त मन पराउनु हुन्न थियो, अहिले त खाइसके पो भन्नुहुन्छ। मकै त मिठो रहेछ नि, म साँच्चै मिठो रहेछ, एकदम गुलियो क्या, रस भरिलो भएको नि हो, त्यस्तै मिठो हुन्छ।
ठिक
त्यस्तै छ त्यो ठुलो पनि चिपिएको। अघिको चाहिँ कलिलो थियो, कलिलो थियो अघिको चाहिँ। सानो सानो छोडाएर। साथीहरू खानासाना खाइयो अरे, खाजासाजा खाइयो अरे। अनि खानासाना पनि पकाइसकेँ। सो यहाँनिर भात पनि पाकिसक्यो होइन, अनि यहाँनिर अचार पनि बनिसक्यो, अनि यो दाल भयो, अनि यो भिन्डी र आलुको सब्जी, अनि यो साग, सबै थोक पाकेर रेडी भइसक्यो। अब मात्र बाँकी भनेको खाना खानु बाँकी रह्यो। कस्तो तातो भयो त्यसका बाजी, माथि राख्नु पर्यो भनेको त लास्टै तातो भयो। अनि एकजना सिस्टरले चाहिँ के भन्नु, अब भन्ने ठाउँै छैन हौ साथीहरू, के कमेन्ट गर्नुभएछ भने नि, अनि खै के मेरो माइतको मम्मीलाई कमेन्ट गर्नुभएको रहेछ उहाँले, मम्मी हेर्नु यो तपाईँको छोरी खै के के सानैमा छोडेर गएकी, तपाईँहरू यस्तो दुखी हुनुहुन्थ्यो, यस्तो ऊ हुनुहुन्थ्यो, अनि तपाईँ विदेश जानुभयो खोइ के गरिबी सहनु नसकेर, अनि यो छोरीले चाहिँ तपाईँलाई खोइ के धोका दिई, यता गरी उता गरी, यसो गरी उसो गरी, अनि यो आफै भागेर खोइ के गई यताउति ह्यान त्यान यताउति के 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 कमेन्ट गर्नुभएको रहेछ होइन। उहाँलाई चाहिँ न त मेरो माया लागेको हो, न मेरो माइतीपट्टिको माया जागेको हो, न त मेरो रिस जागेको हो, त्यो त मलाई थाहा भएन होइन। तर यस्तो भनौँ न त्यो कमेन्ट पढ्दाखेरि चाहिँ मेरो रिस र डाहा चाहिँ निकै लाग्दो रहेछ भन्ने जस्तो लाग्यो। अब मान्छेहरूको अब बाबुआमाले रोजेर खोजेर गरिदिएको बिहे पनि त सक्सेस हुँदैन कतिजनाको होइन। कति कहिले के हुन्छ, कस्तो श्रीमान पर्छ, कस्तो कुटाइ खाने हुन्छ, अब कस्तो कस्तो हुन्छ, अब आफ्नै श्रीमानले श्रीमतीको पनि हरेक हत्याहरू गरिराखेको हुन्छ, त्यस्तो टाइपको पर्छ। अब मेरो त अब आफै रोजेर आफै खोजेर आफैले इच्छाले भागेर बिहा गरेको, अनि अब मेरो त अहिले यत्रो 12 वर्ष भइसक्यो, कुनै त्यस्तो नराम्रो पनि भएको छैन, कुनै त्यस्तो हुँदैन। अब लभ म्यारेज भनेको प्रायः सबैजनाको सक्सेस हुन्छ भन्ने नि हुँदैन, धेरैजनाको अनसक्सेस हुन्छ होइन। अब मेरो राम्रै भइराखेको छ, अब मेरो फ्यामिलीले स्वीकार्नु भयो मलाई, अब त्यो कुराहरू निक्लेको छैन अहिले। अब त्यो सब पुरानो कुराहरू बिर्सेर नयाँ कुराहरू भइरहेछ, नयाँ नयाँ सबै नयाँ भइरहेछ भने कुन जमानामा अल्झिरहेछ कि त्यो मान्छे चाहिँ, कुन जमानामा अल्झिरहेको छ र मलाई जे पायो त्यही पुरानो पुरानो कुराहरूले कमेन्ट गरिरहेछ कि। यस्तो आरिसे यस्तो रिस गर्ने मान्छे चाहिँ किन आउनु मेरो भिडियोमा? जुन चाहिँ पुरानो कुरा निकालेर मम्मीलाई कुरा लगाइदिन पाएँ, बाउलाई कुरा लगाइदिनु पाएँ, अनि योसँग नराम्रो हुन्थ्यो कि भन्ने, न त केही भाव हो कि, न त के सोचेर त्यस्तो कमेन्ट गरेको, अलिकति बुद्धि फुस्केर कमेन्ट गरे हो कि, नु त्यो कुराको टपिक पनि छैन, त्यो कुरा केही नै थिएन त्यो भिडियोमा भने त्यो फोकट्टा फोकट्टा कुरा गरेर जलेर पतपति भएर पनि के पाउँछौ कि तिमीहरूले, के पाउँछौ मेरो आरिस गरेर, मेरो जो कुरामा मेरो उसमा जलेर के पाउँछौ? न त तिमीहरूलाई केमा रिस उठेको, तिमीहरूको मैले के खाइदिएछ र रिसाउनु? अचम्म दुई चारजना यस्ता मान्छे छन् कि म यो आफ्नै मान्छे हुन्, मेरो आफ्नै मान्छे हुन्, मेरो आफ्नै मान्छेले यसरी कमेन्ट गरेर मेरो खुट्टा तान्न लागि परेका छन्। मेरो माइतीपट्टिका पनि छन्, मेरो घरपट्टिका पनि छन्, सबै छन्। यसमा मैले कमेन्ट हेरि नै राखेको छु, मान्छे पत्ता लगाइ पनि राखेको छु। तिमीहरूको यो कमेन्ट म एक दिन सब म लिक गरिदिन्छु, म सबै एक एक कमेन्ट मैले राखेको छु स्क्रिनसट गरेर सबै म स्क्रिनमा देखाउँदै यो फल्नाले गरेको, यो फल्नाले गरेको भनेर त्यो कमेन्ट गर्ने मान्छेको म फोटोसहित राखिदिन्छु म कुन दिनदेखि नि। अति गर्नु थाल्यो क्या अब त कमेन्ट पनि अति नै गर्नु थाल्यो तिमीहरूले। अचम्म छ, पुरानो पुरानो कुरालाई निकालेर के चाहिँ बिग्रेको छ र अहिले के बिग्रेछ? मैले पुरानो कुराहरू के निकालेको छु, के गरेको छु र मैले भिडियोमा? हाम्रो हावाहुरी आयो, घरमा यस्तो भयो भनेर एउटा टाइटलमा भिडियो बनाएको छ, कमेन्ट भने अर्को थियो, किन नहेर्नु भिडियो? अचम्म छ, जे पायो त्यही लेख्नुलाई पसेको छ, जे पायो त्यही लेख्नुलाई पसेको छ। भिडियो हेरेर कुरा बुझेर कमेन्ट गर्नु नि, आलुको तालमा पागलले जस्तो कमेन्ट जे पायो त्यही हानेको छ, लाज मर्दो। अचम्म छ। अब फेरि पनि यस्तै कमेन्ट आएछ भने म फोटोसहित राखिदिन्छु, मैले मान्छे पत्ता लगाइसकेको छु, म फोटोसहित म राखिदिन्छु। कहिले के कहिले के कहिले के, अति त नगर्नु नि हौ मान्छेको। पुरानो पुरानो कोट्याएर कुरा कोट्याएर चाहिँ के पाउँछौ तिमीहरूले? अवार्ड पाउँछौ मेरो पुरानो कुरालाई झिकेर? बाउ आमा भन्दै कमेन्ट गरेर के पाउँछौ? बाउलाई सुनाऊ कि आमालाई सुनाऊ? आफ्नो छोराछोरी एकचोटि गल्ती जसले पनि गर्छ नि, के मान्छे भागेर बिहे नै गर्दैनन्? अचम्म छ कि बाहुनको छोरीले चाहिँ छेत्रीसँग बिहे गर्नु हुँदैन? ऊ मेरो काकाको छोरीको उहाँ मागेर बिहे हुँदैछ त, अब ऊ घिमिरे बाहुनको छोरी हो, कट्टेलसँग बिहे हुँदैछ त, ऊ पनि छेत्री हो त, कोही मागेरै बिहे हुँदैछ, के बिग्रेको छ? केही बिग्रेको छैन त, मागेरै बिहे भइराखेको छ त। अचम्म, जे पायो त्यही कमेन्ट गरेको छ, जे पायो त्यही कमेन्ट गरेको छ, रिसै उठ्दो, न केमा चित्त नबुझेको न के हो, गाह्रो छ हौ। अब यस्तो कमेन्ट अबदेखि आएछ भने मैले जानेको छु साथीहरू होइन। अब एकछिनमा खानासाना खान्छौँ ओर्छौँ। अब आजको भ्लग पनि मैले अघि खाजा खाने टाइमदेखि नै बनाएको, सो लामो पनि भयो होला। मैले अब लामो त त्यस्तो धेरै लामो होस् भनेर त बनाएको छुइनँ, र पनि अब हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सो मलाई माया गर्ने साथीहरूलाई मैले एकदम मनैदेखि नै माया गरेको छु होइन। Thank you so much भन्न चाहन्छु यति धेरै सपोर्ट मायाको लागि। तर हेटर्स यति धेरै बढेको छ नचेल, हेटर्सले मेरो टाउको खाइराखेको छन्, पुरानो पुरानो कुरा निकाल्दै यहाँ त्यहाँ यताउति भन्दै। मेरो अब माइती गरिब हुन् कि जे हुन्, मेरो माइती जस्तो सुकै हुन् त उसले दिनु परेको छैन, उसले मेरो बिहान बेलुका त्यहाँ खानालाई पुर्याइदिनु परेको छैन, केही छैन त किन जे पायो त्यो भन्नु? मान्छेहरू कि सबैजना धनी नै मात्रै हुन्छन् भन्ने छैन त, छ त? अचम्म, जे पायो त्यो कमेन्ट गऱ्यो, जे पायो त्यो कमेन्ट गऱ्यो। अझै यस्तो कमेन्ट आएछ भने म फोटोसहित हालिदिन्छु त्यो मान्छेको।
त्यही हो साथीहरू, आजलाई यति नै। सबैजनालाई गुड नाइट, बाई बाई। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।